लोकसेवा आयोगको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को सेट 23 मा फेरि पनि स्वागत छ। आजको सेट पनि इम्पोर्टेन्ट छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नु भएको छैन भने हेरिदिनु होला प्लेलिस्टमा गएर। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, सार्क राष्ट्रका रहेका 3 भूप्रवेष्टित राष्ट्रहरूमध्ये तलको कुन राष्ट्र भूप्रवेष्टित भित्र पर्दैन? Option number A Nepal, option number B Sri Lanka, C Bhutan र डी अफगानिस्तान। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी श्रीलङ्का चाहिँ सार्क राष्ट्रमा रहेका तीनवटा भूप्रवेष्टित राष्ट्रहरूमध्ये चाहिँ श्रीलङ्का चाहिँ भूप्रवेष्टित राष्ट्र अन्तर्गत पर्दैन। प्रश्न नम्बर 2 मा रहेको छ, भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? ए उत्तर अमेरिका, बी अफ्रिका, सी दक्षिण अमेरिका र डी युरोप। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए उत्तर अमेरिका। भिक्टोरिया आइल्यान्ड चाहिँ उत्तर अमेरिका महादेशमा पर्दछ। प्रश्न नम्बर 3 मा छ, नमस्ते झरना कुन जिल्लामा पर्दछ? Option number A Bhojpur, B Dhankuta, C Khotang र डी उदयपुर। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ धनकुटा जिल्लामा चाहिँ नमस्ते झरना पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, वातावरणको प्रभाव जीव विकासमा धेरै महत्त्वपूर्ण छ, यो कसको भनाइ हो? Option number A Charles Darwin, B Gregor Mendel, C Lamarck र डी ए र बी दुवै। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी लेमार्कको भनाइ चाहिँ वातावरणको प्रभाव जीव र विकासमा धेरै महत्त्वपूर्ण छ भन्ने रहेको छ। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 5 मा छ, जनगणना 2078 का अनुसार तलका कुन तथ्याङ्क जोडा सही छैन अथवा गलत छ? अप्सन नम्बर ए नेपालको जनघनत्व 189 प्रति वर्ग किलोमिटर, बी लैङ्गिक अनुपात 95.59, सी साक्षरता 76.2% र डी 15 देखि 60 को उमेर जनसङ्ख्या 61.96%। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नेपालको जनघनत्व 189 प्रति वर्ग किलोमिटर भन्ने भनाइ चाहिँ गलत रहेको छ भने अरू सबै सही रहेका छन्। लैङ्गिक अनुपात 95.59, साक्षरता 76.2 र 15 देखि 60 उमेरको जनसङ्ख्या चाहिँ 61.96% रहेको छ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा देखाएको कथन कुन सही छ? अप्सन नम्बर ए पशुपति मन्दिरमा भट्ट पुजारी राख्ने चलन राम शाहले चलाएका हुन्। 2मा पशुपतिका प्रथम पुजारी स्वामी शेखरानन्दले गरेका हुन्। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ एमा एक मात्र सही, बीमा दुई मात्र सही, सीमा दुवै सही, डीमा दुवै गलत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी दुई मात्र सही। पशुपतिका प्रथम पुजारी स्वामी शेखरानन्दले गरेका हुन्। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अप्सन नम्बर ए सन् 1780, बीमा सन् 1789, सीमा सन् 1799 र डीमा सन् 1783। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सन् 1789 मा फ्रान्सको राज्य क्रान्ति भएको थियो। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? Option number A Bhaktaraj Acharya, option number B Swarup Raj Acharya, C Tilbikram Nembang र डी गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए भक्तराज आचार्यलाई भजन शिरोमणि भनेर चिनिने गर्दछ। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 9 मा छ, नेपालमा अमाले प्रथाको खारेजी कहिले भएको हो? Option number A Bikram Sambat 1960, B Bikram Sambat 1965, C 1968 र डी 1970। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 1968 चाहिँ नेपालमा अमाली प्रथाको खारेज गरिएको थियो। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, तलको कुन गलत छ? अप्सन नम्बर ए पञ्चकन्या अन्तर्गत अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी बी पञ्चतत्व अन्तर्गत पानी, वायु, तेज, आकाश, पृथ्वी र सीमा पञ्चरत्न अन्तर्गत सुन, चाँदी, तामा, मोती, हिरा र डी पञ्चामृत अन्तर्गत गाईको दुध, दही, घिउ, मह, सक्खर। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ गलत रहेको छ। पञ्चरत्न अन्तर्गत सुन, चाँदी, तामा र मोती, हिरा मध्ये हिरा चाहिँ पर्दैन। यस्तै अर्को रहेको छ आर्थिक पक्ष र विकाससँग सम्बन्धित प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट आएको हो? अप्सन नम्बर ए आठौं, बी नवौं, सी सातौं र डी छैटौं। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए आठौं योजनाबाट चाहिँ नेपालमा निजीकरणको अवधारणा आएको हो। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नौबिसे पोखरा 173 किलोमिटर राजमार्गलाई के नामले चिनिन्छ? अप्सन नम्बर ए पृथ्वी राजमार्ग, बी सिद्धार्थ राजमार्ग, सी महेन्द्र राजमार्ग र डी अरनिको राजमार्ग। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पृथ्वी राजमार्ग भनेर नौबिसे पोखरा राजमार्गलाई चिनिने गर्दछ। प्रश्न नम्बर 13 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजना बनाउने घोषणा गरेका हुन्? Option number A Butwal Pokhara Mugling Bharatpur, B Butwal Pokhara Birgunj, C Gaindakot Pokhara र भरतपुर, डी बुटवल वीरगञ्ज र भरतपुर। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए बुटवल पोखरा र मुगलिन भरतपुरलाई चाहिँ आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नेपाल सरकारले गण्डकी आर्थिक त्रिभुवन योजना परियोजना बनाउने घोषणा गरेको छ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालीको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए $1200, अप्सन नम्बर be $1500 US, सीमा $1800 US र डीमा $2200 US। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी $2200 US चाहिँ 16औं योजनाको अन्त्यसम्म नेपालीको प्रति व्यक्ति राष्ट्रिय आय पुर्याउने लक्ष्य रहेको छ। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, विक्रम सम्वत 2082लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो? Option number A Gandaki, B Karnali, C Koshi र डी सुदूरपश्चिम। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कोशी प्रदेश चाहिँ विक्रम सम्वत 2082लाई पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश रहेको छ। अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ, विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो? Option number A America, B रुस, सी बेलायत र डी फ्रान्स। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी फ्रान्स चाहिँ विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश रहेको छ। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, न्याय सम्बन्धी हक संविधानको धारा 20 मा उल्लेख छ भने सम्पत्तिको हक कति धारामा रहेको छ? अप्सन नम्बर ए धारा 25, बी धारा 35, सी धारा 39 र डी धारा 38। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए धारा 25 मा चाहिँ न्याय सम्बन्धी हक चाहिँ धारा 25 मा चाहिँ सम्पत्तिको हकको व्यवस्था गरिएको छ। यस्तै न्याय सम्बन्धी हक धारा 20 मा। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा सार्वजनिक भएको पहिलो संविधान कुन हो? अप्सन नम्बर ए नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान 2019, अन्तरिम शासन विधान 2007 र माथिको कुनै पनि होइन। प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अन्तरिम शासन विधान 2007 चाहिँ नेपालमा सार्वजनिक भएको पहिलो संविधान रहेको छ। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा रहेका छन्? अप्सन नम्बर ए 35, बी 21, सी 20 र डी 19वटा। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ बी 21वटा जिल्लामा चाहिँ प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, संविधान अनुसार महाधिवक्ताको नियुक्त कसरी हुन्छ?
अप्सन नम्बर ए प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, बी राष्ट्रपतिको सिफारिसमा प्रधानमन्त्रीबाट, सी गृहमन्त्रीको सिफारिस राष्ट्रपतिबाट र डी राष्ट्रपतिको सिफारिसमा प्रधान न्यायाधीशबाट। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए प्रधान न्यायाधीशको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति गर्ने गर्दछ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रश्न नम्बर 21 मा रहेको छ ग्लोबल स्टक टेक केसँग सम्बन्धित छ? Option number A ASEAN, option number B COP, C CITES र डी युएनओ। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कोप, सिओपीसँग चाहिँ ग्लोबल स्टक टेक सम्बन्धित रहेको छ। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? अप्सन नम्बर ए तेस्रो, 11औं र 18औं, बी दोस्रो, 11औं र 18औं, सी तेस्रो, 11औं र 17औं, डी तेस्रो, 12औं र 18औं। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए तेस्रो, 11औं र 18औं सार्क शिखर सम्मेलनमा चाहिँ नेपालमा भएका थिए। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियनको स्थापना कहिले भएको थियो? अप्सन नम्बर ए सन् 1967 अगस्त 8, बी सन् 1967 अप्रिल 8, सीमा छ सन् 1965 अगस्त 8 र डीमा सन् 1961 मार्च 2। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1967 अगस्त 8 मा चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियनको स्थापना भएको थियो। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ देखाएका भनाइहरू विचार गर्नुहोस्। एमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 वैशाख 10 मा भएको हो। बीमा एनपिएल 2024 मा पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन्। अप्सन नम्बर एमा बी मात्र सही, बीमा ए मात्र सही, सीमा दुवै सही र डीमा दुवै गलत। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइ सही रहेका छन्। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 वैशाख 10 मा नै भएको हो भने एनपिएल 2024 को पहिलो विकेट लिने खेलाडी चाहिँ ललित राजवंशी नै रहेका छन्। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बीमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरस, सीमा क्यामेरुनियाका पूर्व प्रधानमन्त्री फिलेमोन याङ र डीमा कतारका अमिर राजा Sheikh Tamim bin Hamad Al Thani. प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी क्यामेरोनियाका पूर्व प्रधानमन्त्री फिलेमोन याङले चाहिँ संयुक्त राष्ट्र सङ्घको 79औं महासभा 2024 को अध्यक्षता गरेका थिए।
बाँकी 25वटा क्वेसन चाहिँ हामी पार्ट 2 मा लिएर आउने नै छौँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।